एक घना जंगलमा एउटा ठूलो सिंह बस्थ्यो। ऊ दैनिक शिकार गर्न निस्किन्थ्यो र जंगलका धेरै जनावरहरूलाई खान्थ्यो। बिस्तारै सबै जनावरहरू डराउन थाले। यदि सिंहले यसरी नै जनावरहरू मार्दै गयो भने एक दिन जंगलमा कुनै जनावर नै बाँकी रहने छैन। जंगलभरि त्रास फैलियो। सबै जनावरहरू भेला भएर छलफल गर्न थाले। अन्ततः सबैले मिलेर सिंह कहाँ जाने र कुरा गर्ने निर्णय गरे। जनावरहरूले सिंहसँग भने,
राजा महाराज, तपाई हाम्रा राजा हुनुहुन्छ। हामी तपाईका प्रजा हौं। तपाई शिकार गर्न जाँदा धेरै जनावरहरू मर्छन्। यदि प्रजा नै मरे भने राजा कसरी बाँच्न सक्नुहुन्छ र? हामी चाहन्छौँ तपाई सधैँ हाम्रो राजा बन्नुहोस्। त्यसैले तपाई घरमै बस्नुहोस्। हामी हरेक दिन तपाईलाई एक एक जनावर पठाउनेछौँ।
सिंहले केही बेर सोचेर भन्यो,
ठिक छ, तर याद गर, यदि मलाई तृप्त हुने खाना दिन सकिएनौ भने म फेरि आफै शिकार गर्न सुरु गर्नेछु।
जनावरहरू असहाय भए र सहमत भए। त्यस दिनदेखि हरेक दिन एउटा जनावर सिंहका लागि पठाइने गर्थ्यो। केही दिनपछि एउटा खरायोको पालो आयो। सानो कालो सेतो खरायो। ऊ ज्यानले सानो भए पनि बुद्धिमा धेरै चलाक थियो। उसले सोच्यो,
म मूर्ख झैँ मर्न सक्दिन, केही त गर्नै पर्छ, जसले मलाई मात्र होइन सबै जनावरलाई यो समस्याबाट मुक्त गरियोस्।
खरायोले योजना बनायो र जानाजान ढिला गर्दै सिंह कहाँ पुग्यो। सिंह रिसायो, गर्जदै भन्यो।
सानो खरायो, तिमी जस्तो किरोलाई कसले पठायो? म त धेरै भोकाएको छु।
खरायोले आदरपूर्वक भन्यो।
माफ गर्नुहोस् महाराज, हामी तपाईँको शिकारका रूपमा 5जना खरायो आउँदै थियौँ, तर बाटोमा अर्को ठुलो सिंह भेटियो। उसले 4वटा खरायोलाई खायो र मलाई पनि मार्न खोज्यो। मैले उसलाई भने, हामी सबै हाम्रो असली राजा, जङ्गलको राजा सिंह कहाँ जाँदैछौँ। त्यो सुनेपछि उसले भन्यो, म नै यो जङ्गलको राजा हुँ, त्यो अर्कोलाई लिएर आऊ, उसलाई सिकाउँछु।
सिंह झन रिसायो।
अरू सिंह? त्यो कहाँ छ, मलाई देखाऊ।
खरायो सिंहलाई एउटा पुरानो इनारसम्म लग्यो। इनार निकै गहिरो थियो। उसले भन्यो,
हे राजा साहेब, त्यो घमण्डी सिंह यही इनारभित्र बस्छ।
सिंहले इनारमा हेर्छ। उसले पानीमा आफ्नो प्रतिबिम्बलाई देख्छ र सोध्छ, यो त अर्को सिंह रहेछ। रिसाउँदै र गर्जदै ऊ इनारमा हाम फाल्छ। तर इनार निकै गहिरो थियो। ऊ त्यहीँ डुबेर मर्छ। यसरी सानो तर चलाक खरायोले सिंहलाई चकमा दिई जंगल बचायो। जंगलका सबै जनावरहरूलाई बचायो। उनीहरू खुसीले गाउँदै नाच्दै रमाइलो गर्न थाले। त्यस दिनदेखि जंगल फेरि शान्त र सुरक्षित बन्यो।